प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको सम्बन्ध रासोपासँग मात्रै सीमित छैन। उनीहरूको सम्बन्ध उनीहरूलाई जिताउने र अन्य पार्टीमा भोट हालेर पनि रवि र बालेनले एकपल्ट यो देश चलाए हुने भन्नेहरूसँग पनि जोडिएको छ। रासोपामा बालेन शाहको प्रवेश भएपछि बाहिर विभिन्न किसिमका हल्लाहरू चले। रवि लामिछानेले यति धेरै दुःख गरेर बनाएको रासोपा अब बालेनको कब्जामा जाँदैछ। बालेनको टिमले रासोपाको सभापतिमा रविको विकल्पको रूपमा भूपदेव शाहलाई खडा गर्दैछ। रवि र बालेन बीच दरार आउँदैछ। बालेनले रविलाई भेट दिएनन्। सरकारमा बालेन पक्षको वर्चस्व भयो भन्ने किसिमका थुप्रै हल्ला खल्ला र समाचारहरू बाहिर आइरहेको थियो, तर आज ती सब झुटो साबित भएको छ। किनभने रवि लामिछानेको समर्थक नै प्रधानमन्त्री बालेन शाह बनेका छन्। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनमा रवि लामिछानेले सभापतिको उम्मेदवारी दिँदै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह आफै प्रस्तावक बन्दै दिल खोलेर रविको अँगालोमा बेरिँदै शुभकामना दिएका छन्। लगत्तै सभापतिमा अन्यको उम्मेदवारी नपरेपछि रवि लामिछाने नै रासोपा सभापतिमा निर्विरोध निर्वाचित पनि भइसकेका छन्। यो दृश्यले देशैभरिबाट आँखा चिम्लेर भोट हालेका 53 लाखभन्दा बढी नेपाली जनताहरू खुसी देखिन्छन्। बालेन र रविको अनुहार हेरेर जनताहरूले रासोपाले यो देश बनाउँछ नै बनाउँछ भनेर कामै नलाग्ने खालका नेताहरूलाई पनि सांसद बनाएर सदनमा पठाएका थिए। किनभने यो बीचमा रवि र बालेनको सम्बन्धमा दरार आएको भन्ने बारेमा धेरै समाचारहरू बाहिर आएको थियो। कति सञ्चार माध्यमहरूले त स्रोतको हवाला दिँदै रवि भारत भ्रमणबाट फर्किएपछि बालेन शाह प्रधानमन्त्रीबाट हटेर रवि प्रधानमन्त्री बन्दैछन् भन्नेसम्म लेखिदिएका थिए। रासोपाले प्राप्त गरेको जनमत रासोपाको मात्रै होइन भनेर रवि र बालेनले राम्ररी बुझेका छन्। अर्थात् यो मत सबै दलका कार्यकर्तादेखि यो देशमा पुराना दलहरूले साह्रै गरे, अति गरे, यिनीहरूले जहिले पनि भागबन्डाको राजनीति गरेर देशलाई डुबाए, अब चाहिँ यसको अन्त्य हुनुपर्छ, कतै देश बनिहाल्छ कि भन्ने आशाले 53 लाखभन्दा बढी नेपाली जनताहरूले रासोपालाई मत दिएका छन्। त्यसैले यो मतलाई रासोपाले साँच्चै मूल्याङ्कन गर्नुपर्छ। र अर्को कुरा के हो भने लामो समयदेखि अस्थिरता खेपिरहेको नेपालको राजनीतिमा स्थायित्व कायम गर्न पनि रवि र बालेन यसै गरी मिलेर बस्नुपर्छ। जुन दिनसम्म रवि र बालेनबीच फाटो आउँदैन त्यो दिनसम्म नेपालको भविष्यसहित रवि र बालेन दुवैजनाको भविष्य पनि उज्जवल छ। तर जुन दिन रवि र बालेन साँच्चै यी हल्लाहरू जस्तै म ठुलो कि तँ ठुलो भन्नेमा जान्छ भने चाहिँ यिनीहरू दुवैजनाको भविष्य पनि डामाडोल हुनेवाला छ। किनभने एकता नै शक्ति हो। अब रवि बालेनले आफ्नो पार्टी भन्दा पनि देश र जनतालाई माथि राखेर अगाडि बढ्न जरुरी छ। आगामी 5 वर्ष रविले पार्टी सम्हाल्ने र बालेनले सरकार सम्हालेर साँच्चै यो देश र जनताको हितमा काम गर्न सक्यो भने रासोपाको भविष्य लामो समयसम्म जाने पक्का छ। यदि यो निरन्तर रहेमा पुराना दलहरूले फेरि टाउको उठाउने मौका पाउने छैनन्। तर यो बीचमा यदि यो दुई बीचको सम्बन्धमा दरार आयो भने, गुट उपगुट हुन थाल्यो भने चाहिँ रासोपाको भविष्य पनि उही कङ्ग्रेस एमाले नेकपाको हालतमा पुग्ने निश्चित छ। कुनै बेला कङ्ग्रेस एमाले र माओवादी पनि ठुलो दल थियो, तर त्यो भित्रको गुट र उपगुटलाई चिन्न नसक्दा र शीर्ष नेताहरू मिल्न नसक्दा आज उनीहरू यो अवस्थामा आइपुगेका छन्। रासोपाको यो अवस्था नहोस्, शुभकामना।